यात्रा टु बी कन्टिन्यू छ। बाटो राम्रै छ, बाटो नराम्रो छैन, देख्न सक्नुहुन्छ। कुहिरोले केही सिन हेर्नलाई केही पनि देखिएको छैन, रुखहरू देखिएको छ, दामी देखिन्छ। यो चाहिँ हामीले इङ्ग्लिस फिल्महरूमा नि यस्तो देख्न सकिन्छ है। इङ्ग्लिस फिल्महरूमा नि कुनै कुनैमा यस्तो देखिन्छ नि, होइन?
हामी चाहिँ एकदम रिसर्चमा हिँडिरहेको छौँ क्या।
यस, बोल्नुहोस्, दुई शब्द दिनुहोस्।
अहिले हामी मधेसबाट दुई तिनजना मान्छे लिएर आएको छौँ रिसर्चको लागि, तर साथीहरू देब्रेलाई राइट भनेर त्यहाँ कुरो बिग्रियो।
उहाँहरू चाहिँ देब्रे राइट भन्नुहुन्छ होइन, लेफ्टलाई चाहिँ देब्रे भन्नुहुन्छ, फेरि के अरे दाहिने भन्नुहुन्छ उहाँहरू, त्यस्तो गर्नुहुन्छ।
त्यही भएर यहाँ कुरो बिग्रियो। दुइटै उस्तो के फेरि, अब एउटा त भयो हुन्थ्यो नि त।
उस्तै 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 साथीहरू हुनुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ। एकजना चाहिँ काभ्रे प्लानचोकबाट आउनु भएको छ, एकजना भनेको चाहिँ सप्तरीबाट आउनु भएको।
कहाँ काभ्रे, को काभ्रे?
काभ्रे प्लानचोक भीम होइन,
पोखरा कहाँ हो?
अनि घर त काभ्रे रे
काभ्रे हो र?
हो।
हो र?
अघि भर्खर त्यही मैले सोधिरहेको थिएँ उहाँलाई।
ए
हेलो, राम्रो, मैले एकदम चाहिँ मुला पनि फल्छ यता भनेको हो, के बुझ्नुभयो तपाईँहरूले? टर्निङ भनेको चाहिँ एकदमै राम्रो छ क्या यहाँको। फेरि यो बाटो पिच हुनु हो भने यो टर्निङ खत्रै हुन्थ्यो, तर अहिले चाहिँ यो पिच नभएको कारणले हामीलाई डर मर्दै भइरहेको फेरि। त्यो कुरो नि यहाँहरूले बुझिदिनुहोस्। म चाहिँ सिधा कुरो प्रष्ट विचारको मान्छे कि, त्यही कारणले गरिकन बाटो चाहिँ यो भर्खर भर्खर खने जस्तो देखिन्छ। यो के हो चाहिँ मलाई थाहा छैन फेरि विकास दाई,
यो त चलिराख्ने हो नि, बर्खामा मात्रै नचल्ने हो न।
चलिराख्ने हो। अनि यो छेउछेउमा यस्तो चाहिँ नि यो माटो थुपारेको कारण चाहिँ के हो त? भर्खर खनेको होइन?
यति नथुपारेको भए यो बर्खामा अहिले हामी जुन हिँडिरहेको बाटो छ नि, त्यो देख्नु लायक हुँदैन।
हजुर हजुर हजुर। ओहो, एकदमसँगले चाहिँ छेउछेउमा बाटो चाहिँ माटो थुपारेर चाहिँ राखेको कारण के रहेछ भन्दा ढल निकास जस्तै भनौँ न।
यस एकदम
खाल्डो पनि देख्नुहुन्छ भित्तामा तपाईँहरूले, ढल निकासै हो यो। अब यो चिप्लो होस् अनि हामी फिर्किँदा उकालोमा कस्तो होला त भनेर कल्पना एकचोटि गरौँ। यो राम्रै चिप्लो हुन्छ, हामी बाँचेरै फर्किन्छौँ भन्ने आश छ होइन, लागिरहेछ, सकुशल फर्किन्छौँ।
भन्ने लागिरहेछ।
तपाईँहरू फिक्री नमान्नुहोस्, फेरि यस्ता भिडियोहरू हामी अरू पनि निकाल्दै जान्छौँ। हामीले अघि चाहिँ बाई बाई गरेको सुमो पनि अगाडि हुनुहुन्छ। बाइक र सुमो सँगसँगै छन्, पर छ, देखिँदैन, कुहिरो लागेको छ। के गर्नु, हामीलाई पनि देखाउनु त मन छ नि, कुहिरोले दिँदैन। लेकाउनु ठाउँमा यस्तै हुन्छ। यो गुराँसको रुखहरू हेर्नुहोस्, अहिले त गुराँस छैन यहाँ, अहिले तल तल त गुराँस पनि हुन्थ्यो, यता किन भएन मलाई थाहा भएन। ल त्यो सुमो हेर्नुहुन्छ, यो चाहिँ सिसा गोरा सल्लेरी भनेको छ भने चाहिँ लगभग त्यतै त्यतै जाने होला हामीतिरै झाप्रे साप्रेतिर। यो चाहिँ बाइक हाँक्दा चाहिँ एकदमै स्केलको साथ हाँक्नु पर्ने रहेछ होइन विकास दाइ?
एकदम
नभएदेखि चाहिँ लड्ने सम्भावना एकदम स्केल ताने जसरी क्या, एउटै रुटमा।
प्रबल सम्भावना, एकदम प्रबल सम्भावना।
हजुर, प्रबल सम्भावना छ। बाटो यस्तो भएको कारणले गर्दाखेरि सोलुखुम्बु भनेको पहिला त एकदम दुर्गम जिल्लामा पर्थ्यो सरकारबाटै, अहिले चाहिँ दुर्गम हटाएर अब सरकारले के निर्णय गरेको छ भन्दाखेरि आखिरमा 77वटै जिल्लाका चाहिँ गाउँपालिका अनुसार चाहिँ दुर्गम छुट्याउने भन्ने निर्णय गरेको छ। त्यो पनि राम्रै हो होइन? अब रुख हेर्न सक्नुहुन्छ, यो ठाडो रुख हो हेर्नु, तर खम्बा गाडे जस्तो देखिन्छ। यस्तो रुखहरू हाम्रामा पर्याप्त मात्रामा पाइन्छन्। घरहरू हेर्नुहोस्, सिसाखोला एक्सप्रेस प्राइभेट लिमिटेड भनेको छ, यो टिकट काउन्टर होला सायद। पानी खासै पर्नु पर्दैन रहेछ यहाँ, यो कुहिरोको कारणले गर्दा टाउको भिजिसकेको छ स्थिति।
फगी फगी डे
त्यही त, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब हाम्रो अनुहार कसले देखाइदिने त, हामी आफै हेर्छौँ।
ठिक छ नि।
बाबु निरौला देखाउँदै हेर्दै हिँडिरहेछौँ। मौसमले अहिलेसम्म साथ दिइरहेको छ दाइ, पानी यदि पर्दिएको छैन होइन।
एकदम
राम्रै मौसम चुज गरेर हिँडे जस्तो छ। अब हामीले हाम्रो अपाचीले पनि एक नम्बर गियरमा आएको, उहाँले दिइसक्नुभयो दाइले एक नम्बर गियरमा आइसक्नु हुन्छ है। उकालो बाटो आइरहेको छ, गाह्रो छ। अब यो अवस्थामा पानी परेको भए भनेर हामीले कल्पना गर्दाखेरि चाहिँ गाह्रो हुन्थ्यो क्या। अब तपाईँहरू आफै बुझ्नुहोस् न, अब उकालो छ, माटो छ, अनि यसमा पानी पर्दा त चिप्लो अवश्य हुन्छ होइन।
इन्द्रदेवलाई धन्यवाद दिनुपर्छ।
हामीले इन्द्रदेव अनि इन्द्रकुमारी दुवैजनालाई धन्यवाद दिन्छौँ, धन्यवादको पात्र हुनुभएको छ उहाँहरू। हाम्रो रोशनलाई छोडेर म उसलाई चढ्नु नि त खेमसँग भनेको पनि राम्रै भयो जस्तो छ, बाटो अप्ठ्यारै रहेछ होइन।
तल तल
तल हो टोलीहरू चाहिँ बाटो झुकिएको स्थिति छ अहिले है। म चाहिँ यहाँ देखाउँदैछु तल कि माथि भनेर।
तल कि माथि हो?
अब मूल बाटो चाहिँ तल्लै जस्तो देखिन्छ, तल्लैतिर जाने कि एकछिन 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 सोधौँ न, हाम्रो उहाँ दादाहरू आउँदै हुनुहुन्छ, सोधौँ। हेलो मनोज सर, कस्तो लागिरह यात्रा, अलिकति बताइदिनुहोस् न।
हेलो हेलो हेलो। ए तेरिको यो त यस्तो झकास छ कि हेर त कस्तो रमाइलो, कति राम्रा मान्छेहरू।
हाम्रो युट्युबमा हेर्ने साथीहरूको लागि पनि केही बताइदिनुहोस् यता खेम बस्नेत।
हामी चाहिँ अब पिके जाँदैछौँ, खास हाम्रो यो पिकेको यात्रा हो।
पिके सँगसँगै हामी चाहिँ अलिकति त्योभन्दा पनि माथि सगरमाथा पनि चढ्ने प्लान गरेको हो।
हजुर हजुर,
त्यो त कहिले पुरा हुन्छ त्यो हामीलाई थाहा छैन, तर यो चाहिँ स्टेप हो चढ्ने।
माथिल्लो बाटो हो झाप्रे जाने, तल्लो बाटो कहाँ जान्छ?
ए सोमो आउँदैछ, सोमोलाई सोधौँ न।
माथिल्लै हो। ल माथिल्लै भनेको चाहिँ हाम्रो स्थानीयवासीहरूले माथिल्लै भन्नुभएको छ, त्यही भएर हामी माथिल्लै बाटो लागौँ अब होइन।
तल चाहिँ कहाँ जाने?
तल्लो भनेको चाहिँ अर्कै के भन्नुभयो उहाँले, गाम्ती कि के, गाम्ती बाम्ती के भन्नु,
के बाम्ती भण्डार हो? तल जाने कहाँ जाने हो? हजुर खाम्ती
खामतिङ, खाम्ती खाम्ती भने हुन्छ। अहिले मैले भिडियो स्टप गर्न चाहेँ किनभनेदेखि
माल्यो माल्यो।
हुन्छ कन्टिन्यू।